तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जति छन् अझै। नातिकन जाऊ है, नातिकन। सब रोथे नि, यस्तो नमजा लाग्यो नि सर। सब रोथे नि।
मैले भने नि, यो एक मिस्टेक हो ग्यापले। यो गाडी यसरी बस, यसरी बसेको।
यो बस्नु नै हाम्रो लक्की हो के?
लक्की हो, भगवान्ले बचाएको।
पछाडिबाट धक्का लाग्यो पानीले।
सकिँदैन सर।
एकचोटि टायर फस्यो, त्यसले गर्दा नि त्यो जान पाएन।
स्काइबाट त हुन्छ, यहाँबाट यहाँ
त्यसले गर्दा चाहिँ यहाँ जान्छ। यहाँ जान्छ। यहाँ जान्छ, जान्छ।
नपाएर अनि यहाँबाट जान्छ।
यहाँ जान्छ एक
कत्रो ठुलो जाने यहाँसम्म, ऊ त्यहाँसम्म जान्छ।
त्यो तिमी आँखा त अनि
अर्को उताबाट पल्टिरहने आँखा सर। धेरै उतार भइसक्यो सर, अब आएको नि।
बिचरा हेर्नु त, उता हेर्नु न, उता।
उहाँ मान्छेहरू
उता हेर्नु न, रोहन बिचरा।
ए, त्यो बहिनी बल्ल भए ढोकामा।
आन्टी, त्यही आन्टीले बचाएको, दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
हो, लास्ट त्यत्रो बेरसम्म थामेको त अनि।
मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेको।
नकरा भए तिनी हाम फालिसक्थ्यो।
त्यत्रो बेरसम्म थामेको।
पछि पछि हाम फाल्न आएको थियो त्यसले।
त्यो
त्यत्रो बेरसम्म थामेको।
अब कहाँ लेडिजले यत्रो सक्छ त?
होइन, अब पौडी खेल्न आउने मान्छे
पानी चाहिँ घट्यो है। अलिक सिसाबाट पनि गएन पानी, पानी घट्यो।
पानी कम भयो।
सिसाबाट पनि गएन क्या, सिसाबाट गएको थियो अलिक।
अर्को जेसिबीमा हालेको।
ल, अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ। बकेटमा लगाएर उहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु मिल्दैन। ओ गयो केटाहरू। ल, अब त्यहाँबाट उता जानु फेरि। तर बुद्धि लगाइदिएको होइन।
त्यसमा चढ्यो अब ऊ। त्यसमा लिएर गयो। फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो। तर छिटो गर्नुपर्छ यार, पानी परिरहेको छ।
केहीले बुद्धि लगायो नि नलायो नि जेसिबीवालाले बुद्धि लगायो।
त्यहाँबाट चाहिँ उताबाट लग्यो त्यहाँ।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। पुरै अस्ति काठमाडौँमा आएको थियो नि त्यो के अरे, त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजेको छ, पानी खलैल छ, माथिबाट पानी आइरहेको छ।
पूर्व पश्चिम राजमार्ग, यो चाहिँ जुम्केबासको विनायक सभाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्नु केही गर्न सकेनौँ।